Hi everyone, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि मेरो बहिनी मेरो भाइ हामी सबैजना सन्चै छौँ होइन। अनि उठ्न चाहिँ हामी चाहिँ 4 बजे उठिसकेको हो, तर पनि मैले चाहिँ भिडियो चाहिँ बनाएको थिइनँ किनभने यतिकै फ्रेस हुन गयो अनि त्यसपछि आयो होइन। सो आजदेखि लिएर 7 डेजसम्म मेरो बहिनी र म चाहिँ वाटर फास्टिङ च्यालेन्ज गर्न गइरहेको छौँ होइन। अनि यहाँ छ वाटर होइन, अनि यहाँ चाहिँ च्यालेन्ज गर्ने मान्छे यति बिहान होइन, आजदेखि झन् स्टार्ट गर्ने भनेको है, झन् यति बिहान चाहिँ भोक लाग्दिरहेको होइन। तर पनि केही छैन, हामीहरू गर्छौँ होइन। सो के कस्तो हुन्छ होइन, अनि बस्नु सकिन्छ कि सकिँदैन होइन, किनभने त्यसरी बसेको छैन नि त, बस्नु सकिन्छ कि सकिँदैन अनि के हुन्छ। सो म त्यो तपाईँहरूलाई सबै भिडियोमा भन्छु होइन। अनि त्यसपछि के अरे, अनि म बिफोर एन्ड आफ्टर रिजल्ट पनि एकचोटि लास्ट 7 डेज पछाडि नै तपाईँहरूलाई देखाउँछु होइन, म कस्तो थिएँ अनि कस्तो भयो, चेन्ज भयो कि भएन होइन, यो अनुहार चेन्ज हुन्छ कि हुँदैन, कस्तो हुन्छ, म त्यो सबै कुरा चाहिँ तपाईँहरूलाई लास्ट दिन देखाउँछु होइन। सो ल वाटर फास्टिङ च्यालेन्ज, अब वाटर सुरु गर्ने हो। अब खाना खान मिलेन होइन, खाना चाहिँ छ पछाडि, तर त्यो अब हामी खाँदैनौँ, मेरो भाइले खान्छ भरे होइन। ल त्यही हो, वाटर यहाँ फास्टिङ गर्ने मान्छे, वाटर फास्टिङ च्यालेन्ज सुरु भइसकिसक्यो हाम्रो चाहिँ होइन। सो ल मेरो बहिनी पनि त्यही हो होइन, म पनि त्यही हो। सो हामीहरू दुवैजना कस्तो हुन्छौँ होइन। सो म लास्टमा चाहिँ तपाईँहरूलाई त्यसको रिजल्ट सहित देखाउँछु है त कस्तो हुन्छ भनेर। मैले चाहिँ यो बिटरुट जुस बनाएको छु होइन खानको लागि। ल अब माम त खान सकिँदैन होइन, सो त्यही भएर मैले बिटरुट जुस बनाएको छु होइन, अघि नै बनाएको। अनि त्यसपछि मैले अलिअलि खाइ पनि सकिसकेँ। अनि यो चाहिँ अब म अहिले यहाँनिर पढ्दै पढ्दै मेरो बहिनीले काहीँ यहीँ राखेर गएछ कि यस्तै गर्छ कि साथीहरू, मलाई यति रिस उठ्छ यति रिस उठ्छ कि है, कहिले कहिले त अब कति आफूले मऱ्यो मऱ्यो सफा गर्नु है। अनि डर चाहिँ यहाँ मैले पेन चाहिँ यहाँ मैले कपालमा त्यो कपाल उयो गर्नलाई एकछिन झ्याउ भएर गरेको थिएँ कि। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के भने यहाँनिर चाहिँ कति धेरै अब हिजोको माम रहेको छ कि, यहाँ हेर्नु न हिजोको माम छ यहाँ होइन। अनि त्यसपछि यहाँ तरकारी पनि छ हिजोको होइन, ए अनि त्यसपछि तरकारी पनि छ होइन। अनि त्यसपछि यो त उयो बन्दाहरू भइहाल्यो। यो चाहिँ हामीहरू प्रायः कस्तो गर्छ भने सलाद खान्छ होइन, पकाएर भन्दा पनि धेरै चाहिँ हामी चाहिँ काँचै खान्छौँ कि यसलाई चाहिँ, नत्र कहिले कहिले मात्रै, नत्र मलाई चाहिँ पकाएको पनि मनपर्छ काँचो पनि मनपर्छ कि यो सलाद चाहिँ होइन। छैन नि त। अनि यो चाहिँ थाहा छ मैले उयो ओछ्याइदिएको कि के भन्छ अरे तन्ना चाहिँ होइन, जति ओछ्याए पनि मेरो भाइ चाहिँ कस्तो छ भने फेरि यसरी सर्काउने के, पुरै सर्काएर तल झारिदिने। त्यही भएर मैले चाहिँ यो सानो सानो खालको यो ओछ्याइदिएको होइन, यसमा मुनि डसना ससना छ होइन। अनि अहिले चाहिँ भर्खर 12 त्यस्तै कति बज्यो नि त, 12:30 12 कति भइसकिसक्यो होइन। मलाई यति महाको भोक लागेर है तनाव छ भने, तर म खाँदिनँ, मेरो लागि पानी यस्तो के होइन। अब जुन दिन चाहिँ खाँदिनँ म खानासाना खाँदिनँ भन्यो होइन, त्यो दिन चाहिँ यति छिटै होइन मलाई त ओछ्यानबाट के एका बिहानै भोक लाग्छ होइन। त्यसपछि जहिले चाहिँ त्यस्तो केही पनि सोचेको हुँदैन होइन, त्यो बेलामा चाहिँ कहिले दिनैभरि पनि खाना नखाए पनि केही फरक पर्दैन कि। अनि त्यसपछि कहिले चाहिँ 2 दिनसम्म खाना खाँदिनँ होइन, र पनि भोक लाग्दैन होइन। तर त्यो भन्दैमा फेरि खाना त्यसरी केही पनि नखाने भन्ने होइन नि, म पानी चाहिँ फेरि यति टन्न खान्छु यति टन्न खान्छु, पानी चाहिँ एकदमै धेरै म पिउँछु होइन। अनि आज चाहिँ ल अब हामीहरू त्यसो च्यालेन्ज गर्ने भनेर बहिनी र म सल्लाह गऱ्यो नि त। अनि आज चाहिँ मलाई के भएको थाहा छ, 4 बजी नै भोक लागेको क्या बिहान उठेर। अनि त्यसपछि मेरो भाइले चाहिँ चिया खायो, चिया चाहिँ मलाई मन पर्दैन, खानु मन पर्दैन। अनि त्यसपछि मैले चाहिँ पानी खाएँ होइन, भाइ मलाई पानी देऊ त भनेर भनेको, भोक लाग्नु सुरु भइसक्यो होइन भनेर भन्छ क्या बिहानै। गाह्रो छ मलाई पनि है, यो मान्छेको जातै त्यस्तो हो क्या, जे नगरौँ भने त्यो गर्न मन लाग्ने, जे गरौँ भने त्यो गर्न मन नलाग्ने के।
यता हेर त, के गरेको त्यो, किन खाएको त्यो चाहिँ नखानु, यहाँ ल्याऊ, यता यता, त्यो चाहिँ नखानु। यो साथीहरू होइन भर्खर उसको चाहिँ दाँत पलाउँदै रहेछ कि, अनि त्यो गिजा चिलाएर यस्तो हुँदो रहेछ कि हात त देख्नै हुँदैन, च्याप्प समातेर लगेर टोक्न थालिहाल्छ केटीले। आँखा कत्रो कत्रो त, यो आँखा कत्रो कत्रो, यो जिब्लो के गरेको, यो के गरेको, भित्र राख, यो के गरेको, भित्र राख। ऊ यहाँ हेर्नु न, त्यो ऊ यहाँ हेर्नु न यस्तो गर्छ। उसको मम्मी चाहिँ उता घरदेखि आलु पठाइदिएको छ अरे कि, अनि आलु लिन जानुभएको होइन। अनि महिमा र म चाहिँ यहाँ घरमा बसेको है। अब उसलाई हेर्न सकिन्छ कि सकिँदैन। अहिले फेरि रुन थाल्यो भने, हिजो पनि बेलुका एकदमै रुएको थियो, तर रुदिनन् होला। दिदीलाई अल्छी लागेर डङ्सो छ है, दिदीलाई अल्छी लागेर डङ्सो छ। अब मोबाइल चाहियो उता हेर, त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ। नो न न। ल साथीहरू यस्तै छ है त हालचाल चाहिँ यहाँको चाहिँ। ल हामीहरू चाहिँ यसरी ढल्किरहेको है। म त लास्टै त्यो उयो लाग्यो कि खाना नखाएर होला, अब डेली खाना खाने बानी नि त, अनि खानासाना नखाएर होला लास्टै अल्छी लागेको क्या। अनि म एकैछिन ढल्किदिएको है। उसको ऊ आँखा हेर्नु न, आँखा के को ढल्किन्थ्यो र, आँखा कत्रो कत्रो छ भने उहाँ हेर्नु न, कहाँ आँखा हेरेको। उसलाई चाहिँ उसको मम्मीले खाना उयो जाउलोहरू दिएर के के गरेर अनि त्यसपछि छोडिदिएर अनि त्यसपछि गएको हो क्या होइन। हो नि है, हाँच हाँच। उसको आमाले अनि बोकेर अब त्यहाँसम्म लान पनि सक्दैन नि त उसलाई, अनि त्यही भएर उसले चाहिँ यहाँ छोडिदिएको कि। अब एकछिनमा रुन्छ कि के गर्छ थाहा छैन, जिब्रो निकालेको। ल साथीहरू अब एकछिनमा म चाहिँ पानी भर्न जानुपर्ने छ होइन, म चाहिँ अब उसलाई लिएरै जान्छु।
ल फाइनल साथीहरू महिमाको मम्मी पनि आइसक्नु भयो नि त। सो अब म चाहिँ पानी भर्न जान लागेको तल होइन, यहाँ हेर्नु डन्डीफोर। सो अब म चाहिँ पानी भर्न जान्छु होइन। अनि पानी भर्न पनि अब धेरै मान्छे हुन्छ नि त, कताकोच हुन्छ नि त। सो त्यही भएर अब म चाहिँ फर्स्टमै पानी भर्छु नि, मैले चाहिँ मुख धोएको अहिले। अनि अब चाहिँ पानी आएको छ कि छैन म एकपल्ट हेरेर आउँछु होइन। अब उतै उतै हेर्दै होइन, उतै उतै पानी भर्नु जान्छु म चाहिँ।
ए आउनु हुँदैछ अरे?
आउनु हुँदै अरे के?
ए बिना खाएको त मैले तपाईँलाई कति झ्याउ भयो त।
त्यही त भने हेर्नु त आमा, तर उसले नि बोकेर त आउनु सक्नुहुन्थेन है।
बोकेर त कहाँ हातमा बोकेर त सक्दै सक्दैन। ए महिमा अब त्यसैले बच ल। हाँचेको दिदी पानी भर्नु गएको ल, पानी हेरेर आउनु पऱ्यो क्या म त है।
अँ हेरेर आउनु न, नत्र भने त हाम्रै पालो होइन।
ल अन्त नि अँ
एउटा के के झाँकेर आउनु न।
ल पानी हेर्न हिँडेँ म चाहिँ। तिन तला माथि छ कि, अनि कस्तो झ्याउला लाग्छ क्या मलाई चाहिँ है। आएको छैन रहेछ भने त हेर्नु न पानी आएको छैन। अब एकैछिन चाहिँ पर्खिनुपर्छ। यो चाहिँ मैले त्यो भट्टाको बिरुको यहीँ छोडिदिएँ, त्यसपछिबाट यसलाई यो लगाइदिनुपर्छ, नत्र पानी लान सकिँदैन नि त। त्यही भएर ल।
खुट्टा यो स्वेटर हप्तामा एकचोटि मात्र लगाउँछु, मासुको त्यो हड्डी पऱ्यो कि
अँ ए अँ तपाईँको व्रतमा लाउने हो नि त।
धर्म भ्रष्ट भयो, त्यही भएर लुगा चेन्ज गर्न धुँदिनँ कि म महिना एक दुई महिना मात्र धुन्छु। धर्म।
हामीहरू चाहिँ ल पानी भर्न आएको, पानी सानी चाहिँ आएको छैन। अब कतिखेर पानी आउने होइन। प्रतिमा चाहिँ लुगा धुनु हुँदै रहेछ। गाह्रो छ जिन्दगी हाम्रो त। यस्तो यस्तोमा पो छ त लुगा धुने ठाउँ त साथीहरू। तपाईँहरूको त उयो होला के भन्छ अरे टोइलेट बाथरुममा खुइके खुइँदैन, हाम्रो यस्तो छ पारा। हामी भनेको छ धुने हो हेर्नु है त।
हामी भाइरल मान्छे।
अँ भाइरल मान्छे, हामी भने भाइरल मान्छे, भाइरल मान्छेले यसरी लुगा धुन्छ हेर्नु है। यत्रो बाल्टी छ भाइ, आमामामा ठट्टा ठट्टामा है। अघि थिएन, यहाँ कत्रो भइसक्यो अहिले हेर्नु त।
यो के अरे यो हाम्रो रुममेटको बहिनीको, म त पानी नभरिदिने, मेरो त बिहानै 140 लिटर पानी भरेको दिदी आज मैले एक्लैले।
बिहान
अब दिदीहरूले नुहाएँ, सबै नुहाएँ, एक बाल्टी लाग्छ दिदी, झन् ठुलो 2-2.5 बाल्टी त लागिहाल्छ नि।
यति यति लामो कपाल अनि कस्तो मुठा नमुठा। अनि
अनि नुहाएँ, अनि खाने पानी सक्यो, खाने पानी अझै सक्यो, फेरि 20 लिटर त्यो लगाएँ, क्लियर फेरि आयो। फेरि टोइलेट गर्ने पानी भिनाजुलाई चाहिहाल्यो, दिदीलाई चाहिहाल्यो, मलाई चाहिहाल्यो, 2-3 बाल्टी त्यही लग्यो। आज जिन्दगीमा फर्स्ट टाइम त्यति पानी भयो।
म त हिजो पखाने पानी त निकालेको। ल अब पानी चाहिँ आएको छैन साथीहरू। अब हामी चाहिँ यहाँ टुवा परेर यस्तै अब गफसफ हान्दै यत्तिकै बस्दै होइन। अब कतिखेर पानी आउँछ। यहाँ हेर्नु माथि, यहाँ माथि परेवा यति धेरै छ कि परेवाले हक दिन्छ होइन।
हग्दैछ।
टाउको टाउकोमा परेवाले हक दिएर बर्बाद गर्छ होइन। पानी आउन आँटेको अरे।
ल म चाहिँ पानी लिएर पानी भरेर पनि आइसकिसकेँ होइन। अनि यति चाहिँ लो एनर्जी फिल भइरहेछ कि के भन्नु है, यस्तो कस्तो कि चल्ने मान्छे क्या सुत्न मात्रै मन लागिरहेको छ कि होइन। फर्स्ट डे यस्तो भयो, अब अरू दिन त बस्नु सक्छ सक्दैन I don't know, थाहा छैन, तर अब सकिन्छ। ल पानी चाहिँ मैले खाइसकिसकेँ होइन। अब फेरि म नयाँ पानी बनाउँछु, पानी खान्छु होइन। सो अनि आजको लागि चाहिँ भिडियो यति नै होइन। अब लास्ट केही पनि छैन नि त, रात परिसकिसक्यो, बाहिर अँध्यारो भइसकिसक्यो होइन। सो म नेक्स्ट डे नेक्स्ट भ्लग लिएर फेरि पनि आउनेछु होइन। अनि डे 7 नबिर्सनु होला होइन। त्यो बेलासम्म म कस्तो हुन्छु होइन त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। त्यही बेलामा लास्ट डे नै देखाउँछु, फर्स्टमा म कस्तो थिएँ अनि 7 डेज पछाडि चाहिँ म कस्तो हुन्छु भनेर चाहिँ इफ केही चेन्जेस आयो भने चाहिँ म त्यही बेला तपाईँहरूलाई देखाउँछु है त। ल आजको लागि भिडियो यति नै। अब चाहिँ पानी सानी खान्छु होइन, अनि यताउति गरेर हात मुख धोएर अलिअलि पढ्नु पनि छ, पढेको छैन आज मैले दिनभरि होइन। सो यत्तिकै यताउति के के गरेर अलमल गरेर मैले पढेकै छैन होइन। सो अब चाहिँ म पानी सानी पिउँछु अनि त्यसपछि एकछिन पढ्छु होइन। सो आजको लागि भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। सबैजना च्यानल सब्सक्राइब गरिदिनु होला होइन, ठिक छ, मन पऱ्यो भने गरिदिनु। ल आजको लागि भिडियो यति नै, बाई बाई।